मोइज़ जैसा लड़का और दिल का ऐसा हल्का, देखा ही नहीं कहीं, देखा ही नहीं। मोइज़ जैसा लड़का और दिल का ऐसा हल्का, देखा ही नहीं कहीं, देखा ही नहीं। और देखिए, बातें करके सबको लुभाए, ऐसी अदा है ये इनकी। बातें करके सबको लुभाए, ऐसी अदा है ये इनकी। सच्चाई को खूब दिखाए, लक्ष्य प्यारी है इनकी। नफरत वाली बातें ये करते ही नहीं, चोर गुंडों से कभी डरते ये नहीं। नफरत वाली बातें कभी करते ये नहीं, चोर गुंडों से ये डरते ही नहीं। मोइज़ जैसा लड़का और दिल का ऐसा हल्का, देखा ही नहीं कहीं, देखा ही नहीं।
नमस्कार, आप देख रहे हैं union platform India news में आपके साथ मोइज खान। हमारी मौजूदगी सुपौल में और हमारे साथ जो है वही शायर शमशेर जी। नफरत पैदा करने वाले, हिंदू मुसलमान करने वाले लोगों के लिए हर वक्त जो है इनकी करारा जवाब तैयार रहती है और भ्रष्टाचारी को लेकर के, बेरोज़गारी को लेकर के हर वक्त ये खड़े रहते हैं, अपने बातों को लेकर के, अपनी लाइनों को लेकर के। लेकिन जो कुछ भी इनकी बातें लाइनें रहती है बिल्कुल परफेक्ट रहती है। तो अचानक आज मिल गए हैं तो मैं सोचा क्यों नहीं इनसे मिल करके हाल चाल पूछ ली जाए। वैसे दिल के बहुत अच्छे हैं और हमेशा मुस्कुराहट बनी रहती है। कैसे हैं शमशेर जी?
देखिए, सबसे पहले मैं आपका शुक्रिया अदा करता हूं कि आप इतनी दूर से मुझसे मिलने के لیے آئے, یہ کم بڑی بات نہیں میرے لیے۔
जी। جی۔
سب سے بڑی بات ہے کہ دیکھیے، خاص طور سے میں मोइज़ بھائی کی بات کرتا ہوں کہ یہ ہمیشہ سچ کو دکھانے کا کام کرتے ہیں اور غریبوں کی آواز کو بلند کرتے ہیں۔
جی۔ جی۔
ٹھیک ہے، اگر کہیں کوئی مطلب کسی طرح کا نقصان ہوتا ہے، کوئی پریشانی ہوتی ہے، تو اس پریشانی میں یہ حصہ لیتے ہیں، اس کی پریشانی کو دور کرنے کی کوشش کرتے ہیں۔ اب دیکھیے، حالانکہ ویسے تو آپ کے لیے میں کیا لکھوں، اگر میں کچھ بھی لکھوں، چاہے جتنا بھی لکھ لوں، وہ کم ہے۔
جی۔ جی۔ جی۔
آپ کو میں نے دیکھا تو میرے ذہن میں ایک بات آئی کہ میں آپ کے لیے ایک شعر پڑھ دینا مناسب سمجھتا ہوں، دو مصرے کا پڑھتا ہوں، دیکھیے گا۔
جی۔ جی۔ جی۔
کہا لکھا ہے ہم نے، मोइज़ जैसा लड़का और दिल का ऐसा हल्का, देखा ही नहीं कहीं, देखा ही नहीं। मोइज़ जैसा लड़का और दिल का ऐसा हल्का, देखा ही नहीं कहीं, देखा ही नहीं। और देखिए, बातें करके सबको लुभाए, ऐसी अदा है ये इनकी। बातें करके सबको लुभाए, ऐसी अदा है ये इनकी। सच्चाई को खूब दिखाए, लक्ष्य प्यारी है इनकी। नफरत वाली बातें ये करते ही नहीं, चोर गुंडों से कभी डरते ये नहीं। नफरत वाली बातें कभी करते ये नहीं, चोर गुंडों से ये डरते ही नहीं। मोइज़ जैसा लड़का और दिल का ऐसा हल्का, देखा ही नहीं कहीं, देखा ही नहीं।
बहुत खूब। देखिए, जो लाइनें आपने सुनाया है, खैर उसके काबिल तो नहीं हूँ, लेकिन फिर भी आपने ये कहा, ये मतलब बड़प्पन है आपकी और लोगों का प्यार है, लोग देखते हैं। कहीं ना कहीं हमने भी आपका बहुत सारे वीडियो चलाया, लोगों का प्यार बहुत अच्छा रहा, लोगों ने सराहा उस वीडियो को, बहुत अच्छा प्यार दिया। तो हम प्रयास करते हैं कि अच्छी चीज़ों को दिखाएं, अच्छे चीज़ों को परोसें कि लोग जो है मुझे गाली देने का काम ना करें। और जो है हर वक्त कोशिश रहती है कि मैं जो भी बातें बोलता हूँ अपनी एक एक शब्द पे ख्याल रखता हूँ कि मैं कहीं कुछ उल्टी बातें ना बोल जाऊँ कि लोगों को बुरा लगे, मेरे देखने वाले ऑडियंस है उनको कभी ये ना लगे कि मोइज़ जो है الٹی سیدھی ہر وقت کرتے رہتا ہے، الٹی سیدھی مطلب میسج پھیلاتے رہتا ہے۔ تو ہماری پریاس رہتی کہ میں اچھے اچھے کاموں کو مطلب آڈینس کو دکھانے کی پریاس ہر وقت رہتی ہے۔ تو چلیے، بڑا ہی خوشی ہوا کہ آپ نے دو لائن میرے پرتی گایا، اور اچانک یہ آئیڈیا کہاں سے آیا حافظ جی؟
دیکھیے، آپ سے بے انتہا محبت ہے مجھے۔
جی۔
بہت محبت کرتے ہیں آپ سے۔
جی۔
کہا، ایک شعر ہے۔
جی۔
کہ پڑھتا ہوں۔
جی۔
کہ اے دوست، اے دوست، تیری دوستی تو مثل انگور ہے۔
واہ۔
اے دوست، تیری دوستی تو مثل انگور ہے، ملنے کو تو بہت دل کرتا ہے میرے یار، لیکن منزل بہت دور ہے۔ لیکن یہ منزل دور ہونے کے باوجود بھی آپ میرے پاس آتے ہیں۔
جی۔
یہ محبت ہی ہے اور اس کو محبت ہی کہی جائے۔
جی بالکل۔
اور کہا کہ ہم نہیں ہوتے تو یہ غزل کون کہتا۔
جی۔
ہم نہیں ہوتے تو یہ غزل کون کہتا، اور تیری صورت کو کمل کون کہتا۔ ارے دوست، یہ تو محبت کا اثر ہے، ورنہ پتھر کو تاج محل کون کہتا۔
بالکل۔ چلیے، یہ ان کی بڑپن ہے، یہ ان کا پیار ہے۔ ویسے بھی میں ان کو اپنا بڑا بھائی بھی مانتا ہوں، کیونکہ جو اچھے کام کرتے ہیں ان کو بڑا بھائی ہی نہیں، ان کو اپنے سر آنکھوں تلے رکھتا ہوں، کیونکہ اچھے کام کرنے والے کے لیے میں ہر وقت ان کے سپورٹ میں کھڑا رہتا ہوں۔ چلیے، انہوں نے میرے پرتی گایا، بڑا ہی خوشی محسوس ہوا۔ اور آپ سب کیا کہتے ہیں، کمنٹ باکس میں اپنی رائے رکھیے گا۔